नमस्कार साथीहरू, धेरैजना पशुपालन गर्ने किसानहरूको समस्या अहिलेको भनेको झिँगा र लामखुट्टेलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा रहेको पाइन्छ। हेर्नुहोस्, चाहे तपाईँ गाई पाल्नुहोस्, चाहे भैँसी, चाहे चाहिँ बाख्रा, चाहे त्यो सुँगुर, अब खोरमा होस् या गोठमा झिँगा र लामखुट्टेलाई नियन्त्रण गर्न अति आवश्यक छ। किनभने यिनीहरूले धेरै रोगहरू पनि सारिरहेको अवस्था हुन्छ र जसले गर्दाखेरि रोग पनि लाग्ने र जसले गर्दाखेरि चाहिँ पशुहरूलाई तनाव पनि हुने गरेको पाइन्छ। विशेष गरेर पहिलो प्राथमिकता भनेको चाहिँ तपाईँले खोर होस् या गोठ त्यसलाई सरसफाइ गर्न जरुरी छ। चाहे तपाईँ गाई पाल्नुहोस्, भैँसी पाल्नुहोस्, त्यो थलो चाहिँ अनिवार्य रूपमा सुक्खा हुनु जरुरी छ। जति सक्यो त्यति सुक्खा हुनुपर्छ। उसले गोबर गरेको, पिसाब गरेकोलाई जति सक्यो चाँडो उसले हामीले सफा गर्न पर्ने अवस्था हुन्छ। र यति मात्रै नभएर तपाईँको पशुको खोर गोठको वरिपरि यदि झाडहरू रहेको छ अथवा चाहिँ फोहोरहरू छ अथवा चाहिँ तपाईँको सानसाना रुख बिरुवाहरू झारीहरू छन् भने त्यस्तो अवस्थामा पनि तिनीहरूलाई सफा गर्नुपर्ने हुन्छ। र त्यहाँ कुनै हिसाबले पानी जमेको अवस्था छ भने त्यो पानी जम्न नदिने वातावरण अनिवार्य रूपमा बनाउनुपर्छ। र महत्त्वपूर्ण कुरो भनेको तपाईँले खोर गोठभित्र चाहिँ केही गुलियो पदार्थहरू राखिराख्नु भएको छ भने त्यसलाई छोप्न जरुरी छ। र सँगसँगै हामीले केही अरू उपाय पनि अपनाउन सक्छौँ। यसमा विशेष गरेर चाहिँ केही झिँगाहरूलाई चाहिँ अट्र्याक्ट गर्ने चाहिँ हामीले येलो स्टिकर टेपहरू पनि टाँस्न पर्ने अवस्था आउँछ। र सँगसँगै सकिन्छ भने पछाडि खोर गोठलाई चाहिँ चारैतिरबाट चाहिँ छोप्नको लागि जालीहरू जुन प्रयोग गरिन्छ, जसले झिँगाहरूलाई अथवा चाहिँ लामखुट्टेहरूलाई पनि नियन्त्रण गर्ने काम गर्छ, त्यो पनि प्रयोग गर्न सकिन्छ। र औषधिकै रूपमा जाने हो भनेपछि केही घरेलु औषधिहरू पनि प्रयोग गर्न सकिन्छ। जस्तै चाहिँ धुवाँ बनाउने के को भन्दाखेरि निमको पातको, यदि तपाईँको गाउँघरतिर निम प्रशस्त मात्रामा पाइन्छ भने निमको पातको तपाईँले धुवाँ बनाउन सक्नुहुन्छ। अथवा चाहिँ तपाईँले 50 ग्राम निमलाई चाहिँ 1 लिटर पानीमा मजाले चाहिँ उमाल्न पर्यो निमको पातलाई चाहिँ, र त्यसलाई चाहिँ त्यो पानीलाई नितार्न पर्यो, त्यो भित्र भएको जुन निमको पात छ त्यसलाई पिस्न पर्यो। पिसेर त्यसमा कमसेकम 1 देखि 2 चम्मच जति चाहिँ हामीले बेसार मिसाउनु पर्यो। र पशुको कानहरू, खुट्टाहरू, पुच्छरहरू जहाँ चाहिँ बढी जसो चाहिँ झिँगाहरू लामखुट्टेले सताउने गर्छ त्यो ठाउँमा चाहिँ लेप अलिअलि भए पनि लगाइदिनु पर्यो। र महत्त्वपूर्ण कुरो भनेको अथवा तपाईँले खोरको गोठको जुन ठाउँबाट बढी जसो चाहिँ झिँगाहरू प्रवेश गर्छ अथवा लामखुट्टेहरू प्रवेश गर्छ त्यो ठाउँमा पनि हामीले कागती एउटा कागतीलाई चाहिँ दुई टुक्रा बनाएर त्यसमा एक एक पिस चाहिँ ल्वाङ पनि अड्काइदिनु भयो र त्यो चाहिँ जहाँ चाहिँ झिँगा लामखुट्टे बेसी आउने ठाउँ छ त्यहाँ राखिदिनु भयो भने यसले पनि केही हदसम्म चाहिँ नियन्त्रण गर्ने काम गर्छ। र महत्त्वपूर्ण अर्को कुरो भनेको चाहिँ केही औषधिहरू प्रयोग गर्न सकिन्छ, जस्तै साइपरमेथिन। साइपरमेथिन चाहिँ हामीले 10% साइपरमेथिन 1 देखि 2 ml चाहिँ 1 लिटर पानीमा मिक्स गर्नु पर्यो र फेनोल जुन प्रयोग गरिन्छ त्यो चाहिँ 20 देखि 30 ml जति चाहिँ 1 लिटर पानीमा मिक्स गर्नु पर्यो। त्यो दुवैलाई चाहिँ मिक्स गरेर चाहिँ स्प्रे गरिदिनु पर्यो। भनेको मतलब 1 लिटर पानीमा 1 देखि 2 ml cypermethrin अथवा 20 देखि 30 ml सम्म चाहिँ फिनोल मिक्स गरेर चाहिँ खोरको भित्रपट्टि, बाहिरपट्टि, भित्तामा, भुइँमा स्प्रे गरिदिनु पर्यो, छर्किदिनु पर्यो। सकेसम्म दाना घाँसमा नपरोस् र पशुमा पनि छर्किन मिल्छ, तर आँखा मुखहरू बचाएर हामीले चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ। यति काम चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ गर्नै पर्ने हुन्छ साथीहरू। हस्, धन्यवाद।